हेलो साथीहरू, welcome my YouTube channel Lisa. पछि आज पनि म नयाँ भिडियो लिएर आएको छु। त्यो भिडियो रहेको छ डोनटको। अनि 500 ग्राम जति मैदा राखेँ, त्यसमा आधा कचौरा चिनी अनि त्यसपछि नुन अलिकति, अनि त्यसमा चाहिँ थोरै सोडा एड गरेँ। सोडा एड गरिसकेपछि यसलाई मजाले मिक्स गरेँ। मिक्स गरिसकेपछि अनि यसलाई थोरै थोरै पानी राखेर यसलाई डो बनाउँदैछु। डो बनाउँछु अनि एकैचोटि राख्दा चाहिँ साह्रो हुन्छ। अनि थोरै थोरै पानी राखेर बनाइसकेपछि यत्तिको भएको छ। यत्तिको भइसकेपछि चप्टिन्छ भनेर यसलाई चाहिँ मैले हल्का फेरि तेल लगाइसकेपछि पनि गुनेर अनि त्यसपछि त्यसलाई छोपेर राखिदिन्छु। यो चाहिँ 3-4 घन्टासम्म छोपेर राखिसकेपछि यत्तिको भएको छ। यतिको भइसकेपछि चाहिँ यसलाई अब बेल्नका लागि, डोनटको बेल्नका लागि चाहिँ रेडी पार्दैछु। अनि त्यसको लागि चाहिँ अब यो गिलो भएर तल चप्टिन्छ भनेर अलिकति पिठो छर्किँदै मैले यसलाई चाहिँ गोलो बेल्नका लागि रेडी पार्दैछु। हेर्न सक्नुहुन्छ। यतिको भइसकेपछि मैले यसलाई सानो भागमा, 3 भागमा जुन बनाएको डोको 3 भाग जतिलाई लिएर, 3 भागको 1 भाग जति लिएर यसलाई बेल्दैछु। बेलेर धेरै पातलो पनि बनाउन हुँदैन, ठिक्क मोटो मोटो चाहिन्छ। धेरै पातलो भयो भने पनि फेरि त्यो बन्दैन। अनि साइजको लागि चाहिँ मैले एउटा ठुलो कचौरा लिएको छु। अनि बिचमा प्वाल पार्नको लागि चाहिँ बोतलको ढक्कन लिएको छु। अनि यतिको भयो। अनि बोतलको ढक्कनले चाहिँ बिचको प्वाल पार्दैछु। अनि यता साइडमा चाहिँ मैले प्यान बसालेर मजाले तेल खरिसकेको छ। यसलाई चाहिँ 3वटा, अब कतिवटा जति आफ्नो भाँडामा अटाउँछ भन्ने हिसाबले चाहिँ मेरो प्यानमा चाहिँ 3वटा अटाउँछ। अनि यसरी मैले तेलमा तार्दैछु। हजुरहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। घरमै मिठो र सजिलोसँग खानाको लागि चाहिँ यसरी बनाउन मजाले सकिन्छ। तेल मजाले तातिसकेको छ। अनि यसलाई चाहिँ उल्टाइ पल्टाइ गरेर रातो हुन्जेल पाक्न दिन्छु। हेर्न सक्नुहुन्छ। यतिको रातो भइसकेपछि चाहिँ यसलाई अब निकाल्न मिल्छ। निकाल्न खानको लागि यतिको भएपछि चाहिँ रेडी हुन्छ। यतिको रातो भइसकेपछि मजाले भित्रसम्म पाकेको हुन्छ। आजको खाजामा चाहिँ यो डोनट बनाएको छु मैले। अनि मेरो भिडियो फेरि यसै गरेर सबै डोनटहरू बनाउँदै गएँ र आजको खाजामा चाहिँ मेरो यही डोनट रहेको छ। हजुरहरू पनि छोटो मिठो र सजिलैसँग यस्तै डोनट बनाएर घरमै खान सक्नुहुन्छ। हजुरहरू पनि ट्राई गर्नु है त। बाई बाई साथीहरू।